कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। सम्पूर्ण भगवत भक्तवृन्दहरूमा पं.चुडामणी न्यौपाने युट्युब च्यानलद्वारा हजुरहरूलाई सबैलाई राधेश्याम भन्न चाहन्छु। आज 2083 साल श्रावण महिनाको 24 गते आइतबार, आज कामिका एकादशी र आज कामिका एकादशीमा व्रत उपासना गर्दा अनन्त भन्दा अनन्त फलहरू प्राप्त हुन्छन्, जसको बारेमा भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई यो दिव्य कथा श्रवण गराउनु भएको छ। युधिष्ठिरजी महाराजलाई भगवान श्रीकृष्णले यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। भन्नुहुन्छ भगवान श्रीकृष्ण युधिष्ठिरजीलाई, राजन, मैले हजुरलाई धेरै कथाहरू श्रवण गराएँ। आज म श्रावण महिनाको कृष्ण पक्षको एकादशी, जुन कामिका एकादशी रहेको छ, यो कामिका एकादशीको बारेमा म हजुरलाई बताउने छु भनेर भन्नु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो कथा स्वयं ब्रह्माजीले आफ्ना पुत्र नारदलाई श्रवण गराउनु भएको थियो। जसले कामिका एकादशीको व्रत गर्दछ, उपासना गर्दछ, भगवानको भक्ति गर्दछ भने उसले यो संसारमा अनेकौं तीर्थ गरेको फल पनि एकादशीबाट उसले प्राप्त गर्दछ। काशीमा गएर स्नान गरेको, बद्री केदार आदि तीर्थमा गएर स्नान गरेको फल, ग्रहण लागेको बेलामा गरेको दान, यी भन्दा पनि अत्यन्त फल दिने कामिका एकादशी रहेको छ। पातकहरूलाई नष्ट गरेर, ती पापहरूलाई नाश गरेर, भगवत भक्ति सहित रहेर भगवानको धाममा दिव्य धाम प्राप्त गर्ने यो कामिका एकादशी रहेको छ। व्रतहरूमा पनि अत्यन्त ठुलो व्रत। भगवान जसले भगवान श्रीकृष्णको उपासना गर्दछ, राधा माधव भगवानको सेवा गर्दछ, गोविन्द भगवानको सेवा गर्दछ भने यो कामिका एकादशीमा गरेको सेवाले त्यो फल अनन्त उसले प्राप्त गर्दछ। र एकादशीको दिन, आजको दिन बिहान उठेर स्नान गर्ने, तुलसी पत्रद्वारा भगवानलाई 108 1008 अर्चना गर्ने। जसले तुलसी पत्रद्वारा अर्चना गर्दछ, भगवानको अर्चना गर्दछ भने प्रत्येक पत्र चढाउँदाखेरि उसले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। ब्रह्माजी भन्नुहुन्छ, नारद, यो अनन्त फल दिने एकादशी, कामनाहरूलाई सिद्ध गर्ने, उसका मनका कामनाहरूलाई पूर्णता गर्ने र त्यो पूर्णता साथसाथमा यो जीवनलाई सार्थक बनाएर, यो जीवनलाई पूर्णता दिएर अन्त्यमा भगवत धाम, वैकुण्ठ धाम प्राप्त गर्ने यो कामिका एकादशी रहेको छ। जसले हिरा दान गर्दछ, स्वर्ण दान गर्दछ, सुन दान गर्दछ, चाँदी दान गर्दछ, ती दानहरूबाट जुन फल प्राप्ति हुन्छ नि, त्यो फलभन्दा हजारौं गुणा फल प्राप्त गर्ने, हजारौं गुणा फल दिने यो एकादशी रहेको छ। जसले शुद्ध भक्तिद्वारा भगवान कृष्णमा भक्ति गरेर भगवानको चरणको सेवा गर्दछ भने उसले अनन्त फल प्राप्त गर्दछ। त्यस्तै आजको दिन जसले रात्रिको समयमा तिलको तेल बालेर, तिलको तेलद्वारा बाती बालेर जागराम बस्दछ, भगवानको मन्त्रको उपासना गर्दछ भने त्यस्तै घिउको बातीद्वारा दियोलाई प्रज्वलन गरेर उपासना गर्दछ, भगवानको भक्ति गर्दछ भने उसले अनन्त फल प्राप्त गर्दछ। अनेकौं फलहरू उसले यसमा प्राप्त गर्दछ। र हजुरहरू पनि जे गर्न सक्नुहुन्छ यथाशक्य तिलको तेलद्वारा दियो बालेर उपासना गर्ने, गाईको घिउद्वारा बाती बालेर उपासना गर्ने, तुलसी पत्रको अर्चना गरेर उपासना गर्ने, यीद्वारा भगवानमा भक्ति गर्नुभयो भने आजको दिनको भक्ति अटुट रहनेछ र यो भक्तिले भनेको भोलि गएर यो जीवन पश्चात दिव्य धाम प्राप्त हुने रहेको छ। भगवान ब्रह्माजीले नारदजीलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु भएको छ र आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलको माध्यमबाट हजुरहरूले पनि यिनै दिव्य कथाहरू श्रवण गर्नुभएको छ र यो कथाको माध्यमद्वारा हजुरहरूले पनि जे गर्न सक्नुहुन्छ, जुन अवस्थामा भक्ति गर्न सक्नुहुन्छ ती भक्तिहरू गर्दै जानुहोला भन्दै हजुरहरूबाट अहिलेलाई भने म बिदा चाहन्छु। जय श्री राधेश्याम।